Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द, एबिसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। एबिसी वाचमा विशेषतः हामीले करेन्ट एफेयर्समा कुराकानी गर्छौँ र नेपालको राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आज हामी पछिल्लो समय चीन नेपालले एउटा सन्धि गरेका छन्, जुन सन्धि नेपालको भूमि दाबी नेपालले गर्दै गर्दाखेरि नेपालको भूमि भएर चीन र भारतले व्यापार गर्ने एउटा नाकाको विषयमा सन्धि गरिसकेका छन्। र पछिल्लो समय नेपालको सरकार अहिले वर्तमान अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भने नेकपा एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्दै गर्दाखेरि अहिले नाकामा दुई देश बिचको अहिले सन्धि गरिसकेपछि पछिल्लो समय संसदमा पनि कुरा उठिसकेको छ। नेपालको भूमि भारतले र चीनले एउटा सन्धि गरिसके, अब सरकारले कसरी कदम चाल्छ भन्ने कुरा गर्दै गर्दाखेरि पछिल्लो समय नेकपा एमालेमा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँले पछिल्लो समय राजनीतिमा सक्रियता बढाउनु भएको छ। नेकपा एमालेमा आउन खोज्दैखेरि उहाँको सदस्यता लिनुभएको अवस्था छैन भन्ने पार्टी पङ्क्तिहरूले बोलिरहँदाखेरि आजै सम्पर्क कार्यालय खुलेर पनि उद्घाटन गरिसक्नु भएको छ। पछिल्लो समय नेकपा एमाले कस्ता कदम अगाडि चाल्छ, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेमा फर्कँदै गर्दाखेरि, राजनीतिमा आउँदै गर्दाखेरि र पछिल्लो समय नेपालको सरकारको नेतृत्व अहिले वर्तमान अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेबाट गर्दै गर्दाखेरि अहिले सरकारले कसरी काम गरिरहेको छ, युवा पङ्क्तिहरू पछिल्लो समय राजनीतिप्रति किन वितृष्णा फैलिएको छ, नेपाली राजनीतिमा किन आशा लाग्दा नेपाली राजनीतिलाई आशा लाग्दो रूपमा युवा पुस्ताहरूले हेर्न सकिरहेका छैनन्, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ युवा नेता, नेकपा एमालेका युवा नेता हुनुहुन्छ कृष्ण कुमार गुप्ता हुनुहुन्छ। एबिसी वाचमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो यहाँ मैले भने जस्तै पछिल्लो समय अहिले युवा पुस्ताहरू जुन तपाईँहरू हुनुहुन्छ, युवा पुस्ता, हामी आम युवा पुस्ताहरू नेपालको राजनीति आशा लाग्दो हुनुपर्ने, अब राजनीति केही गर्छ नेपालमा केही हुन्छ भन्ने अवस्थामा हुनुपर्ने त्यो छैन। अहिले राजनीति भन्ने हो भने युवा पुस्ताहरू वितृष्णातर्फ, यो राजनीति अब हुँदैन, केही हुँदैन भन्ने भाष्य निर्माण पनि गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ?
एकदम सान्दर्भिक प्रश्न हजुरले गर्नुभएको छ। वास्तवमा के हेर्ने हो भने हाम्रो देशमा वास्तवमा युवा पलायन भइरहेछ। मतलब कि पढाइको बहानामा जानुहुन्छ, फेरि धेरैजना उतै बसिहाल्नुहुन्छ, ब्रेन ड्रेन भइरहेछ, राम्रो राम्रो ब्रेनहरू पनि उतै गएर बसिरहेछ। अस्ति नै हाम्रो गङ्गालालका हस्पिटलका जुन डाक्टर, त्यति ठुलो डाक्टर चाहिँ भिसी हुने मान्छे यता न ठाउँ पाएर फेरि चाहिँ नि उता गइसक्नुभयो। अब त्यो दृष्टिकोणले गर्दाखेरि एउटा कुरा के देखिन्छ भन्दाखेरि अहिले हाम्रो देश नेपालमा युवाहरूलाई राजनीतिमा पनि कुन हिसाबले अगाडि बढाउने र युवाको लागि देशमा कसरी मतलब शिक्षाको राम्रो व्यवस्था गर्ने, कसरी रोजगारको राम्रो व्यवस्था गर्ने। अहिले दुनियाँमा एआईको जमाना आइसकेको हो, नेपाली युवाहरू आइटीको क्षेत्रमा राम्रो गरिरहेछ, ती विदेशमा गएर सबै कुराहरू गरिरहेछ। हाम्रो नेपालमा जुन छ नि अब तिनीहरूलाई रोक्नै पर्छ। र एउटा कुरा तपाईँले भने जस्तै एउटा कुरा के छ भन्दाखेरि अहिलेको अवस्थामा जस्तै कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन अहिले हाम्रो देशको नेतृत्व गरिरहनु भएको छ, उहाँ जुन कार्यकारी पदमा हुनुहुन्छ, उहाँको पनि अठोट त्यही हो। मलाई एउटा कुरा के लाग्दछ भने उहाँले अब स्टेप बाई स्टेप सबै हामीहरू नेपालमा युवाहरूलाई कुन हिसाबले रोजगारी दिने, अथवा यो जुन तपाईँले अस्ति पनि हामीहरू विधेयकहरू ल्याएको थियो IT सम्बन्धी, नेपाली मान्छेहरू विदेशमा गएर कम्पनी खोलेर त्यहाँ पनि आय आर्जन गरेर यहाँ ल्याउन सक्ने, त्यति मात्रै होइन, युवाहरूलाई कुन हिसाबले कतिजना साइन्टिस्टहरू विदेशमा गएकोलाई पनि युएस गएको पनि बोलाएको छ नेपालमा। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि अब चाहिँ नै देश बनाउनुपर्छ र युवाहरूलाई पार्टीमा नेतृत्वपन्थीमा पनि लानुपर्छ। र यो मलाई एउटा कुरा के लाग्दछ भन्दाखेरि अहिले जुन युवालाई बर्गलाउने खालका केही शक्तिहरू पनि लागेको छ, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो देशको युवाहरू, नेपालका युवाहरू पुरा सक्षम छ र उहाँहरू अब नेतृत्व लिने खालको ठाउँमा पनि पुगिसकेका छ। यसको मतलब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जुन मैले यो भन्दिनँ कि जुन चाहिँ नि परिपक्व उमेरमा भइसकेको छ भने त्यसलाई छोड्नै पर्छ, तर ऊभन्दा राम्रो क्यापेबिलिटी भएको मान्छे आउँछ भन्दाखेरि छोड्नुपर्छ। सबैको लागि बराबर हो नि। यो होइन कि कुनै मान्छे धेरै दिनदेखि ठाउँ ओक्टेर बसेको छ भने त्यही बसिराख्नु भने उचित हुँदैन। त्योभन्दा राम्रो क्यापेसिटी, राम्रो काम गर्ने खालको मान्छे आयो भने त्यसको लागि त बिस्तारै बिस्तारै वातावरण बनाउनु पर्छ। र मलाई के लाग्दछ भने हाम्रो नेकपा एमाले अब बिस्तारै बिस्तारै हामीहरूको हरेक निर्णयहरूमा, हरेक कमिटीहरूमा पनि युवाहरूलाई समावेश गर्ने खालको केही कोटा नै, केही पर्सेन्टेज नै राख्नुपर्छ भन्दाखेरि गरिरहेछ र त्यो गर्नुपर्छ र त्यो उचित हुन्छ भने।
जस्तो युवाहरूलाई यहाँले भने जस्तै युवा कस्तालाई भने यो यङ जेनेरेसन अब शरीर हट्टाकट्टा भएकोलाई मात्रै युवा होइन, बौद्धिक क्षमता पनि हुनु पर्यो युवालाई हस्तान्तरण गर्दा गर्दा कुनै पनि पद। जस्तो यहाँले भने जस्तै प्रधानमन्त्रीले पनि केही दिन अगाडि एउटा भाषणमा भन्नुभएको थियो, युवा पुस्ता आउनुहुन्छ भने म पनि छोड्न तयार छु भन्दै हुनुहुन्थ्यो। त्यस्तो भन्दै गर्दाखेरि उसको बौद्धिक क्षमता पनि हुनु पर्यो नि युवालाई हस्तान्तरण गर्दा गर्दाखेरि।
एक्ज्याक्टली हो त नि। एउटा कुरा के बुझ्नुपर्छ भने अहिले चाहिँ नि संसारमा पपुलिस्टहरूको युग आइसकेको छ। यसमा के हुन्छ भन्दाखेरि कतिजनाले खालि झुटमुटको कहिलेकाहीँ पपुलरिटी गेन गरेर त्यस्ता मान्छेलाई मात्रै छोडिदिँदा पनि हुँदैन। के हुनु पर्छ तपाईँले भने जस्तै युवा चाहिँ सक्षम हुनु पर्यो, बौद्धिक हुनु पर्यो, हरेक कुराको नलेज हुनु पर्यो, उसमा अठोट हुनु पर्यो, उसमा ज्ञान हुनु पर्यो। किनभने हाम्रो देशको जुन ठाउँ छ नि तपाईँको संसारकै यस्तो ठाउँमा छ कि एक साइडमा चीन छ, अर्को साइडमा भारत छ, त्यसैले गर्दाखेरि अमेरिकन एक्टिभिटीहरू पनि छ। त्यसो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो भूगोल यो हिसाबले छ कि यदि हामी अनाडी मान्छेहरूलाई ठाउँमा पुगाइदियौँ, नेतृत्व पुगाइदियौँ भने झन् देशले बर्बाद गरिदिन्छ। जस्तै कि तपाईँलाई थाहा छ नि अहिले युक्रेनको के हालत भइसकेको छ। जेलेन्स्कीजी जब राष्ट्रपति हुनुभयो कुन हिसाबले निर्णय लिनु पर्थ्यो, कुन हिसाबले लिन सकेन, कुन हिसाबले ट्याकल गर्न सक्नु भएन, त्यो हिसाबले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले भने जस्तै हो हाम्रो आदरणीय प्रधान अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी पनि कुरा हुन्छ। वास्तवमा उहाँको मनमा त्यो लोभ छैन, तर उहाँले के छ भन्छ भन्दाखेरि त्यो सक्षम युवा आउनुपर्छ। युवाको मतलब के हो, जसलाई पनि दिँदा हुँदैन नि, उसमा यदि क्यापेबिलिटी छ भने त्यस्ता युवाहरूले उहाँ छोड्न तयार हुनुहुन्छ, त्यो त भन्नुहुन्छ, आफै भन्नुहुन्छ, हामीहरू बसेको बेलामा भन्नुहुन्छ। एक्ज्याक्टली एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तर मलाई के लाग्दछ भने अहिले हाम्रो नेकपा एमालेमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको विकल्प छैन। किनभने यो समकालीन नेताहरू जब हामी हेर्छौँ नि नेपालमा भने केपी ओलीलाई अरूसँग दाज्नै मिल्दैन। किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु नि, हेर्नुहोस्, उहाँमा न त लोभ छ न त डर छ। मतलब के छ भने एउटा मात्रै सपना उहाँले के बोक्नु भएको छ भने समृद्ध नेपाल र सुखी नेपाली। यसको लागि एउटा कुरा हामी तपाईँ सबैले कुरा बुझ्छौँ, उहाँले के गरेको छ भने आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राष्ट्रको नाममा गरिसकेको छ। वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने यो नेतागिरी भनेको के हो भने समाज सेवा हो नि। जुन मान्छेमा समाज सेवा गर्ने आँट छ भने वास्तवमा म त खुलेआम च्यालेन्ज दिन्छु सबै पार्टीलाई, अहिले नयाँ पार्टी आएदेखि रासोपादेखि लिएर अरू पुराना पार्टी माओवादीदेखि काङ्ग्रेसदेखि म सबै पार्टीलाई च्यालेन्ज गर्न चाहन्छु, मधेसवादी दलदेखि रेशम चौधरी सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि आँट छ भने तपाईँहरू समाज सेवाको हिसाबले आउनुहोस् न, आफ्नो पनि सम्पत्ति राष्ट्रको नाममा राखेर अनि तपाईँ आउनुहोस् न राजनीति गर्नलाई, अनि तपाईँले पत्याउँछ नि जनताले। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, यो राजनीतिलाई कति मान्छेले पेसा जुन बनाइसकेका छ नि त्यसलाई रोक्नुपर्छ। र अहिलेको युवा पनि सचेत छ, अहिलेको जेनजी जेनेरेसन जुन छ नि उनीहरू पनि त्यो कुराहरू ख्याल गर्दै रहेछ। त्यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि अहिले युवा त आउनुपर्छ राजनीतिमा, नेतृत्व पनि आउनुपर्छ। यसको मतलब के छ भने उसको हरेक कुरा उसको सक्षमता देखेर, उसको बौद्धिकता देखेर, उसको मतलब अठोट देखेर वास्तवमा त्यो के को लागि आइरहेछ, अवसरवादीलाई भएर मात्रै आइरहेछ कि झन् देशलाई बर्बाद गर्ने खालको अवस्थामा पुगाउँछ कि, त्यो दृष्टिकोणले गर्दाखेरि यो त हुन्छ नै, युवाहरू त बिस्तारै बिस्तारै अगाडि आउँछ नै। तर अहिले मेरो विचारमा के छ भन्दाखेरि हरेक पार्टीले जुन अब नेतृत्व हस्तान्तरण गर्छ भन्दाखेरि हरेक कुरा हेरेर त्यो सक्षम युवाको हातमा मात्रै दिनुपर्छ। र मेरो पार्टीले त त्यसमा त क्लियर कट छ, हाम्रो नेकपा एमाले त सक्षम मान्छेलाई पछाडि हटाउँदैन र असक्षमलाई ठाउँमा पुगाउँदैन पनि, यो त क्लियर कट कुरा छ। एउटा कुरा के बुझ्ने भने हामीहरूको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको स्लोगनै छ, शक्तिसँग नझुक्ने र सत्यसँग नलड्ने। मतलब के छ भन्दाखेरि जति पनि ठुलो शक्ति हुन्छ नि आखिर सत्यकै जित हुनेछ कि। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि यो वास्तवमा अब युवाको जेनेरेसन आएको छ, युवाको मतलब के उसमा हरेक क्यापेबिलिटी भएको युवाहरू अगाडि आउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही कुरामा केही मान्छेहरूले पपुलरिटी गेन गर्नलाई के के स्टन्टबाजीका कुराहरू गरिदिन्छ, युवा छु भनेर, त्यस्तो युवा पछाडि पनि अहिलेको जेनजी जेनेरेसन पनि जाँदैन, उनीहरू पनि बुझ्छ कि कुन मान्छे कुन स्वार्थले के गरिरहेछ भन्दाखेरि त्यो कुराहरू सबैजना हेरेर मात्रै अगाडि बढ्ने हो।
जस्तो यहाँले भन्दै गर्दाखेरि यो अब युवालाई हस्तान्तरण गर्दै पदहरू भन्दाखेरि जस्तो पछिल्लो समय यहाँको पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कने इच्छा जाहेर गरिरहनु भएको छ, अहिले देखिया छ। आज मात्रै एउटा कार्यालय सम्पर्क कार्यालय उद्घाटन पनि गरिसक्नु भएको छ। अब भोलिदेखि नै त्यहाँ सम्पर्क कार्यालय अब नेताहरू आउने जाने अब त्यहाँ चलिरहन्छ नै। अब यता पार्टीमा सदस्यता लिनुभएको छैन भन्ने कुरा छ, यता अनि उहाँले चाहिँ अध्यक्षको पद नै दावेदार गरेर अगाडि बढ्नु भएको छ। यसलाई कसरी हेरेको छ नेकपा एमाले?
योमा मेरो प्रश्न धारणा के छ भन्दाखेरि म त पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी ज्यूसँग कतिचोटि यस्तै सोद्धाखेरि मैले सोधेको थिएँ, आजभन्दा करिब 1-1.5 वर्ष पहिलाकै कुरा हो, भेटघाट हुँदाखेरि 1.5 वर्ष जति भइसक्यो होला कि मार्केटमा हल्ला आइरहेछ कि हजुर राजनीतिमा आउनुहुन्छ। उहाँ विद्या कमरेडले के भन्नुभएको थियो भने, होइन हाम्रो पार्टीमा कुनै नेताको कमी छ र मलाई आउनुपर्छ, वास्तवमा म चाहिँ नि दुईचोटि राष्ट्रपति भइसकेको मान्छे, मलाई नि किन आउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। ठ्याक्कै मैले कुरा गर्दाखेरि अरू पनि केही हाम्रो जिल्लाको साथीहरू पनि थियो, म सोद्धाखेरि उहाँले त्यही कुरा भन्नुभएको थियो। अब मलाई एउटा कुरा के लाग्दछ भने वास्तवमा अहिले जुन मैले नेकपा एमाले हेर्छु नि, नेकपा एमालेमा नेताको कमी छैन। हाम्रो पार्टीभित्र अब तपाईँ कुरा गर्नुहुन्छ भन्दाखेरि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छ, त्यस्तै गरेर हामी हेर्दाखेरि उपाध्यक्षज्यूहरू विष्णु पौडेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, डिफ्रेन्ट डिफ्रेन्ट अब युवराज गेवालीदेखि लिएर मतलब डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको रामबहादुर थापा बादलदेखि लिएर सबै छ होइन, शङ्कर पोखरेलदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट, मतलब कि के छ भन्दाखेरि मलाई के लाग्दछ भने नेकपा एमालेमा यो नेता नभएर हाम्रो पूर्व राष्ट्रपतिज्यूलाई आउनुपर्छ भनेर त्यस्तो अवस्था आएको छैन र उहाँले आफ्नै मुखबाट मलाई भनेको छ, आफ्नै मुखबाट भनेको छ।
सबै नेताहरू हुनुहुन्छ, क्यापेर हुनुहुन्छ।
यसको मतलब मलाई के लाग्दछ भन्दाखेरि हेर्नुहोस्, हामीहरूले राजालाई फालेर देशमा के ल्याएको छौँ भने गणतन्त्र ल्याएको छ र गणतन्त्रको सर्वोच्च पद राष्ट्रपति, त्यो पनि एक कार्यकाल होइन, दुई कार्यकाल राष्ट्रपति भइसकेको मान्छे हामीहरूको त गर्वको कुरा हो र हामी छाती ठडाएर भन्छौँ कि हाम्रो नेकपा एमालेबाट महिलालाई राष्ट्रपतिमा बनाएको छ र हाम्रा श्रद्धेय मतलब जननेता मदन भण्डारीजीको सम्मान पनि त्यहाँ भएको छ र मदन भण्डारीजीको श्रीमतीज्यू जब देशको गणतन्त्र ल्याएपछि जब राष्ट्रपति हुनुभयो, हामीहरू सम्पूर्ण मतलब युवादेखि मात्रै हाम्रो पुरै पार्टी पङ्क्ति नै गर्वान्वित भएको महसुस गरेँ। अब एउटा कुरा के बुझिन्छ भन्दाखेरि अब नेपालको हिसाबले जुन मैले हेरिरहेको छु, हाम्रो संविधान हिसाबले राष्ट्रपतिभन्दा केही ठुलो पद त हुँदैन, राष्ट्रपतिभन्दा ठुलो पद त हुँदैन। मेरो विद्या कमरेडसँग, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूसँग पनि आग्रह छ कि तपाईँ जस्तो ठुलो ठाउँमा पुगिसकेको मान्छे, सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि तल झर्दाखेरि हामीहरूलाई पनि अपमानित जस्तो महसुस हुनेछ। हामीहरू नेकपा एमालेको कार्यकर्ताले, अरू पार्टीको मान्छेहरूले, अरू युवाहरूले, आजकल त झन् सोसल मिडिया हात हातमा छ, देश विदेशमा हरेक न्युजहरू बन्न सक्छ र त्यसले गर्दाखेरि सोध्छ कि तपाईँहरूले त राष्ट्रपति बनाएको मान्छेले भोलि गएर वडा अध्यक्षमा लडाउन सक्छ क्या हो? अब एउटा कुरा हैसियत हुन्छ नि, राष्ट्रपति भनेको सर्वोच्च पदमा पुगिसकेको मान्छे, अब के उसलाई मान्नुहोस् न कुनै वाडा बिग्रेको छ भने के हाम्रो राष्ट्रपतिज्यू भइसकेको मान्छे आएर वडा अध्यक्ष भएर वडा बनाउने हो? त्यस्तो त हुनै हुँदैन नि, त्यो सम्भव पनि हुँदैन र त्यो गर्नु पनि हुँदैन। मेरो व्यक्तिगत धारणा त्यसमा हो। र मलाई एउटा कुरा के लाग्दछ भने उहाँ जस्तो मान्छे त चाहिन्छ। वास्तवमा के छ भने हाम्रो पार्टीलाई मात्रै होइन, देशलाई नै सल्लाह दिनको लागि, देशलाई नै सुझाव दिनको लागि उहाँको सक्रियता हुनु राम्रो कुरा हो। उहाँले जुन भन्नुहुन्छ नि, म चाहिँ नि सेवा गर्न चाहन्छु, समाज सेवा गर्न चाहन्छु, वास्तवमा उहाँ जस्तो मान्छेले त अहिले सर्वोच्च पदमा पुगिसकेका छ, देश विदेशमा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग बसिसकेका छ, सर्वोच्च व्यक्तिहरूसँग पुगिसकेका छ र त्यो हिसाबले के हुन्छ भन्दाखेरि तपाईँको उहाँले दिएको सल्लाह सुझाव त सर्वमान्य हुन्छ। मारे हाम्रै पार्टी मात्रैलाई होइन, हरेक पार्टीलाई देशको हितको लागि उहाँले गर्नुपर्ने हरेक कामहरूको सराहना गर्नेछन्। त्यसले गर्दाखेरि जुन कुरा तपाईँले आज भन्नुभयो कि उहाँले एउटा सम्पर्क कार्यालय जस्तै जुन एउटा उद्घाटन गर्नुभएको छ, अब मलाई के लाग्दछ भने एमाले पार्टीमा अलरेडी केन्द्रीय कार्यालय छ, भवन बनिरहेछ बल्खुमा, ठाउँ ठाउँमा विभिन्न कार्यालयहरू छ। त्यसले गर्दाखेरि एमाले पार्टीमा यस्तो कुनै भवन उद्घाटनको कुनै औचित्य छैन। र अब मलाई एउटा कुरा के लाग्दछ भने उहाँले आफ्नोलाई अलिकति छोडिदिनुपर्छ र नेकपा एमालेलाई माया गर्नुपर्छ। किनभने उहाँ जस्तो मान्छे के छ भने नेकपा एमाले भएको कारणले, नेकपा एमालेको उपाध्यक्ष भएको कारणले गर्दाखेरि के भएको हो, राष्ट्रपति भयो हो। एक कार्यकाल होइन, दुई कार्यकाल राष्ट्रपति भएको मान्छे हो भने उहाँलाई नेकपा एमाले प्रतिको मायाले कमसेकम यस्ता गतिविधिहरू नगरिदिँदाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यो कुरा म मात्रै होइन, म एउटा आम कार्यकर्ता कुरा गरेको हो। म चाहिँ नि पुरै घुमिरहेको हुन्छु, देशैभरि घुमिरहेको हुन्छु, प्रायः मधेस प्रदेशमा त दिनरात भेटिराखेको हुन्छु। त्यहाँ विभिन्न हामी कमरेडसँग, विभिन्न पार्टीका मान्छेहरूसँग, विभिन्न बौद्धिक वर्गका मान्छेहरूसँग, विभिन्न इन्टेलेक्चुअलसँग, विभिन्न खालका मान्छेहरूसँग, पेसागत मान्छेहरूसँग कुराकानी हुन्छ। सबले मलाई के सोध्दछ भने तपाईँको पार्टीमा राष्ट्रपति भएको मान्छे पनि फेरि तल झर्दैछ, के भइरहेछ?
मैले भने त्यस्तो हाम्रो पार्टीमा हुँदैन र हाम्रो पार्टी एउटा सिस्टममा चल्ने हो। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने उहाँ जस्तो सम्मानित पदमा पुगिसकेको मान्छे, राष्ट्र अध्यक्ष भइसकेको मान्छे, राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि आएर पार्टीमा आउने, फेरि म लड्ने, फेरि चुनाव जित्ने, फेरि यो गर्ने, त्यस्ता क्रियाकलापमा नलागेको भए राम्रो हुन्थ्यो। मेरो यही धारणा हो यसको विषयमा।
जस्तो यहाँले भने जस्तै एउटा राष्ट्रको अभिभावक भइसकेको व्यक्ति फेरि एउटा पार्टीमा गएर फेरि चुनाव लडेर अथवा पार्टी पङ्क्तिबाट आएर फेरि कुनै पदमा आउनु चाहिँ राम्रो होइन। राष्ट्रको अभिभावक भइसकेका व्यक्ति राष्ट्रको अभिभावक भएर बस्नुपर्छ र एउटा उहाँले तपाईँले भने जस्तै राष्ट्रको विषयमा उहाँले केही गर्न सक्नु भएन, राष्ट्रपति भएको बेला देश विकास अथवा देशको समृद्धिको लागि केही गर्न सक्नु भएन भने पनि अहिले पनि त्यही पद बराबरमै बस्न सक्नुहुन्छ। अनि राष्ट्रको अभिभावक भएर बसेर नेपालको अथवा मुलुकको समग्र विकासको लागि सबै दलहरू सबै पार्टीहरूलाई मिलाएर काम गर्न सक्नुभयो भने त मुलुक समृद्ध बन्न सक्छ।
एकदम।
भन्दै गर्दाखेरि पछिल्लो समय उहाँलाई नेकपा एमाले जुन राष्ट्रपतिको पदमा उठाउनु बेला अगाडि बढाउनु बेला नेकपा एमालेबाटै प्रधानमन्त्री अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा अथवा नेताहरूको पहलमा त उहाँ बन्नुभयो होला। अरे उहाँसँगै प्रतिस्पर्धा गर्न आउँदाखेरि अलि पार्टी पङ्क्तिहरूमा दुई फ्याक्ट देखिएको कि फ्याक्टर भएको कि भन्ने त्यो आम मानव जनमानसमा परेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अनि तपाईँले एउटा कुरा भने जस्तै जुन भन्नुहुन्छ नि कि एमाले पार्टीमा दुई फाक, त्यस्तो हुँदैन। हेर्नुहोस्, हाम्रो पार्टी जुन छ नि एउटा सुदृढ पार्टी छ र हाम्रो पार्टीमा उच्छृङ्खल गतिविधिहरू हुँदैन। यो पार्टी एउटा सिस्टममा चल्ने हो, एउटा हाम्रो पार्टीको विधान छ, विधान हिसाबले चल्ने हो। र तपाईँ भने जस्तै के छ भन्दाखेरि एउटा कुरा तपाईँ भन्नुहुन्छ नि, तपाईँको एउटा राम्रो जायज प्रश्न के आइदियो भने दोस्रो कार्यकाल पनि राष्ट्रपति बनाउँदाखेरि धेरै मान्छे दुखित भयो। वास्तवमा हुन्छ, किनभने चाहिँ एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि विद्या कमरेड जस्तै अरू पनि धेरै महिला पनि, अष्टलक्ष्मी साकेको कुरा गरौँ अथवा अरू पनि धेरै हाम्रो सिनियर नेताहरू, ईश्वरी पोखरेल छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। मतलब के एउटा कुरा गर्छ भन्दाखेरि सबैको इच्छा हुन्छ नि म पनि ठाउँमा पुगौँ भनेर, तर पनि के भइदियो भने पार्टीबाट दोहोऱ्याएर उहाँलाई नै दियो। त्यतिखेर कति यताको पनि मान्छेले पनि मनमा पिर परा होला, तर पनि के हुन्छ हाम्रो पार्टीले भन्दाखेरि हो हाम्रो पार्टीको पार्टीगत निर्णय भएपछि कसैले पनि त्यसमा विरोध जनाउनुहुन्न र कसैले विरोध पनि जनाउनु भएन, उहाँ अर्को कार्यकाल पनि खानुभयो। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो नेकपा एमालेमा जुन एउटा भाष्य निर्माण गरिरहेछ नि कि यहाँ एउटा गुट बनाउने, एउटा टिम खडा गर्ने, दुई फाक गर्ने, त्यस्तो केही फाकफुक हुनेवाला छैन। एउटा कुरा के बुझ्नुहोस् भने हामी तपाईँ पुरै नेपाली जनतालाई थाहा छ, जुन माधव कुमार नेपालज्यू जुन पूर्व प्रधानमन्त्री भइसकेको, पूर्व चाहिँ हाम्रो नेकपा एमालेको महासचिव, 3 कार्यकाल खाइसकेको मान्छे, 3 कार्यकाल महासचिव भएर पार्टीको चलाएर भइसकेको मान्छे जब चाहिँ नेकपा एमाले फोडेर निस्किनु भयो, अहिले उहाँको के हैसियत छ, अहिले उहाँको के अवस्था छ, सबै मान्छेले पुरै नेपाली जनताहरूलाई अवगतै छ। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने अब कुनै पनि एकजना व्यक्ति एबिसिडी कोही पनि एकजना व्यक्तिले के लाग्छ भने म चाहिँ नि नेकपा एमालेमा गुट खडा गरेर नेकपा एमाले फोडेर गइहाल्छु, मैले यो बनिहाल्छु भने उहाँहरूको त्यो दिवा स्वप्न मात्रै हुनेछ। किनभने नेकपा एमालेको कार्यकर्ता मात्रै नेकपा एमाले पार्टीलाई चिन्दछ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले पनि मान्नुहोस् न, तपाईँले भने जस्तै के अहिलेको हाम्रो अध्यक्ष कुन हिसाबले असक्षम हो कि कुनै अर्को मान्छे आइहाल्छ। अहिलेको अवस्थामा मेरो च्यालेन्ज हो, अहिले समकालीन अवस्थामा नेपालमा केपी ओली बराबरको अर्को कुनै नेतासँग दाँच्नै मिल्दैन। यस्तो अवस्थामा हाम्रो अध्यक्षजीले जुन दिनरात खट्नुहुन्छ, आफ्नो बिरामी भएको पनि उहाँलाई थाहा छैन, वास्तवमा बिरामी बिर्सिसक्नु भएको छ। देश र जनताको लागि बिहान 6 बजेदेखि लिएर राति चाहिँ तपाईँ हेर्नुहुन्छ भने 2 बजेसम्म काम गर्नुहुन्छ, भेट्नुहुन्छ कार्यकर्ताहरूलाई। अस्ति एउटा अमरेश सिंह भनेर स्वतन्त्र सांसदजीले भनिरहनु भएको थियो नि, सोसियल मिडियामा भाइरल भएको थियो, जब अरू सारे जनता सुत्ता है उस टाइम में केपी ओली जागता है। वास्तवमा अरू मान्छे सुतिरहेको हुन्छ, तर उहाँ चाहिँ नि कुन मान्छेसँग भेट्ने, के काम गर्ने, देश र जनताको लागि उहाँले काम गरिरहनु खट्नुहुन्छ। यस्तो मान्छेलाई घेराबन्दीमा पार्नलाई यदि कुनै किसिमको गुट उपगुट गर्छ भने हाम्रो नेकपा एमाले कार्यकर्ता त्यसलाई स्वीकार गर्दैन। नेकपा एमाले मात्रै होइन, नेपाली जनता, कुनै पनि नेपाली जनताले त्यसलाई स्वीकार गर्दैन। किनभने हाम्रो देशको अवस्था यस्तो छ कि हामीहरू बुझ्छौँ नै, यहाँ चाहिँ नि दुईटा ठुला ठुला महाशक्तिहरू, तेस्रा महाशक्तिहरूको चलखेल हुन्छ। अनि त्यस्तो अवस्थामा यदि कोही कमजोर मान्छे, कोही अब क्यापेबिलिटी नभएको मान्छे आइदियो भने देशलाई पनि बर्बाद गरिदिन सक्छ, पार्टीलाई बर्बाद गरिदिन सक्छ। तसर्थ के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो जुन अहिले जुन हल्ला आइरहेछ, तपाईँले भने जस्तै जुन दुई फाकहरू हुन्छ, त्यस्तो नेकपा एमालेमा कोही दुईटा फाक हुनेवाला छैन। यदि म तपाईँले एउटा कुरा के भन्छु भन्दाखेरि यदि कसैलाई लाग्छ भने उनीहरूलाई सोच्दा हुन्छ, माधव कुमार नेपाल फुटेर कस्तो अवस्था भयो, अहिले वामदेव गौतमजीको कस्तो अवस्था भएको छ, त्यसले गर्दाखेरि एउटा कुरा उहाँहरूलाई म के भन्नु चाहन्छु, अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू त्यस्तो भुलमा कोही पनि नलाग्नु होला। अब कोही लाग्दैन पनि, मभन्दा सबै कुरा सबै मान्छेले बुझ्छ, कोही लाग्दैन पनि। त्यसले गर्दाखेरि जुन यस्ता तपाईँले भने जस्तै कुनै सम्पर्क कार्यालय खोल्नु, के खोल्नु, त्यस्ता कुराहरूको कुनै औचित्य मैले देख्दिनँ र चाहिने त्यो चाहिने खोल्दा पनि के हुनेवाला छैन त्यसबाट।
जस्तो यहाँको 20-21 गतेदेखि विधान महाधिवेशन पनि हुँदैछ, यसमा सबै एकमत भएर अब अगाडि बढ्छ, पार्टी सुदृढ हुन्छ। थप
एक्ज्याक्टली हेर्नुहोस्, हाम्रो सबै कुरा सिस्टमले हुने हो। हाम्रो विधान महाधिवेशनको जुन अवधि अब 20 गतेदेखि 20, 21, 22 जुन छ हाम्रो अलरेडी गोदावरीमा हुँदैछ, यहाँ काठमाडौँको गोदावरीमा हुँदैछ। र यो विधान महाधिवेशनले पनि हाम्रो पार्टीको केही विधानहरू जुन छ नि त्यसमा के कस्तो राख्दा उचित हुन्छ, के नराख्दा उचित हुँदैन, त्यो हरेक कुराहरूको त्यहाँ चाहिँ हाम्रो विधानमा हाम्रोहरूको आफ्नो राय सुझाव पुरै देशभरको कार्यकर्ताहरू आउँछ, विधान महाधिवेशनका प्रतिनिधिहरू आउँछ र उहाँहरूले सबैजना आफ्नो राय राखेर र तपाईँले भने जस्तै तपाईँको जुन प्रश्न थियो नि यसमा के हुनेछ, कि दुईटा फाँक लाग्नेछ कि सर्वसम्मत हुनेछ, वास्तवमा यो लेखेर राख्नुहोस् तपाईँ, विधान महाधिवेशनबाट सर्वसम्मत पास हुन्छ कि हाम्रो पार्टीको नेतृत्व जुन हुन्छ नि त्यो कस्तो व्यक्तिलाई दिनुपर्छ, राष्ट्र प्रमुख भइसकेको राष्ट्रपति भइसकेको मान्छेले चाहिने गर्न मिल्ने कि नगर्ने त्यो क्लियर भएर त्यहाँ विधान महाधिवेशनबाट आइहाल्छ। त्यति कुरै छोड्नुहोस् न, हामीहरूको अहिलेको अब केन्द्रीय कमिटी भनेको सर्वोच्च एक किसिमले कार्यकारी पदको त्यहाँ सबै निर्णय गर्ने थलो हो। त्यसबाट पनि निर्णय गरिसकेका छ कि जुन मान्छे राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेहरूलाई फेरि हामीहरूले तल झारेर उहाँकै अपमान, हाम्रो देशको अपमान, हाम्रो पार्टीको अपमान, हाम्रो संविधानको अपमान गर्नेवाला छैन। त्यही लाइनमा चाहिँ तपाईँको विधान महाधिवेशनमा पनि आउने नै हो। र त्यहाँबाट के हुन्छ भन्दाखेरि अब एक दुईवटा कुरा के छ, कोही मान्छे यदि बलगलाएको हुन्छ, ओझलमा परेको हुन्छ, कोही गुट उपगुटमा त्यहाँ चल्दैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विधान महाधिवेशनबाट हरेक कुरा जुन छ नि क्लियर भएर आउँछ। तपाईँले सोचे जस्तै अब एक दुईजना के कुरा उठाउन सक्ला, के कुरा उठाउन सक्ला भने एज लिमिट हाम्रो पार्टीले के गरेको थियो भने केही समयमा 70 वर्षमा मात्रै कार्यकर्ता उमेर हद लगाएको थियो, 70 वर्षसम्म मात्रै चाहिँ कार्यकारी पदमा बस्न पाउने, त्योभन्दा बढी हुँदाखेरि छोड्नुपर्ने।
उमेर हद राखेको थियो।
एउटा कुरा त्यति बेला पनि मलाई त्यो कुरा उचित लागेको थिएन। हुन म युवा हो, हामी युवालाई त राम्रो हुन्थ्यो कि बुढापाकाहरू साइड लाग्दै जाओस्, युवाहरूको ठाउँ आउँथ्यो। तर चाहिँ नि म एउटा कुरामा केमा विश्वास गर्छु भन्दाखेरि क्यापेसिटीमा विश्वास गर्छु। मलाई के लाग्छ भने युवालाई पनि छोडिदिनुहोस्, बुढापाकाले पनि छोडिदिनुहोस्, जसमा बढी क्यापेसिटी छ ऊ चाहिँ नेतृत्व गर्न सक्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एज लिमिट लगाएर कसैलाई रोक्नु पनि उचित हुँदैन। अब एज कम छ भनेर कसैलाई पेल्नु पनि भएन। जसको जे क्यापेसिटी हुन्छ त्यो हिसाबले मान्छे अगाडि आउँछ। र त्यस हिसाबले मलाई के लाग्दछ भने हाम्रो विधान महाधिवेशनबाट यो पनि कुरा क्लियर भइहाल्छ कि एज चाहिँदैन। हेर्नुहोस् न, हामीहरू नरेन्द्र मोदीकै कुरा गरौँ, सी जिनपिङजीको कुरा गर्नुहोस्, भ्लादिमिर पुटिनको कुरा गर्नुहोस्, ट्रम्पजीको कुरा गर्नुहोस्, सबै 80-90 वर्षको लगभगमा पुगिसकेको छ, 80को हारीहारीमा कोही छ होइन। र त्यसले एजले झन् केही रोक्दैन, मान्छेको क्षमता हुनु पर्यो, मान्छेको बौद्धिकता हुनु पर्यो। यो सब कुराहरूले के गर्दो रहेछ भन्दाखेरि मान्छेलाई कस्तो हुने के हुने मतलब क्षमता छ कि छैन त्यसमा निर्भर गर्ने हो। र एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि मानुस जो मान्छे बढी एजको भइसक्यो हो सक्दैन त्यो आफै साइड लागिहाल्छ नि, किन उसलाई हामी एज बार लगाएर साइड गर्ने हो? त्यसमा मलाई लाग्छ त्यसको केही औचित्य हुँदैन भनेर मलाई लाग्छ।
जस्तो पछिल्लो समय अब सरकारतिरको पनि यहाँको पार्टीले सरकार सम्हाल्नु भएको छ, पछिल्लो समय दुईवटा पार्टी ठुला पार्टी मिलेर सरकार गठन भएको छ, सरकार बनेको छ, एक वर्ष पनि बितिसक्यो सरकारको। पछिल्लो समय केही व्यक्तिहरू अथवा आम नागरिकले डेलिभरी राम्रो भएन, सरकारले सुशासन दिन सकेन भन्ने जस्ता गुनासा पनि सुनिएका छन्। के सरकार अनि सरकारले भन्छ कि हामीलाई चौतर्फी घेराबन्दी पनि गरिएको छ भन्दै गर्दाखेरि जुन संविधान संशोधनका विषय लगेर दुई गठबन्धन गरिएको थियो दुई पार्टीबिच, त्यो सक्रियतामा अगाडि बढ्नु भएको छ दुई पार्टी पनि। पछिल्लो समय संसदमा पनि कुरा उठिरहेको छ, राजसभाले संसद अवरोध गरेको छ, राजसभाका सभापति जुन ठगी प्रकरणमा जेलमा हुनुहुन्छ उहाँ राजसभाले होइन राजनीतिक परिषद साँधिदियो पार्टीले कुनै सरकारले र लगेर थुनिदिएको छ भन्छ, यसलाई कसरी हेर्नुभएको छ?
एक्ज्याक्टली तपाईँले भने जस्तै यो मतलब इतिहासमा कहिलेकाहीँ मात्रै देख्ने खालको कोलिसन अहिले बनाएको छ। वास्तवमा एउटा कुरा भन्नुहुन्छ भने सधैँ हामी काङ्ग्रेसका विरोधमा लड्ने हाम्रो पार्टी एमाले, काङ्ग्रेस अर्कोतिर एमाले अर्कोतिर भएर हामी अहिलेसम्म लड्दै आएको, हामी चुनावमा लड्दै आएको। र हामी अर्को कुरा के छ, विचारधारा पनि उहाँहरूको काङ्ग्रेसको छुट्टै हो, हामीहरूको छुट्टै हो।
प्रतिस्पर्धी पार्टी हुन् दुईवटा, फरक छ।
हामीहरू जनताको लागि कुरा गर्ने हो, हामीहरू गरिब जनता, श्रमजीवी वर्गहरूको कसरी हक हित सुधार गर्न सकिन्छ, उहाँहरू क्यापिटलिजमको वकालत गर्ने, हामीहरू कम्युनिजमको वकालत गर्ने। भन्नु मतलब के छ भन्दाखेरि दुईटा नदीको दुई किनार एक किसिमले भन्दा हुन्छ तपाईँले। वास्तवमा किन एमाले र काङ्ग्रेस एक ठाउँमा किन आउनु पर्यो, यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो देशमा अहिलेको जुन ह्याङ पार्लियामेन्ट छ नि, अहिलेको जुन हाम्रो संसद छ नि, कुनै पनि चुनावबाट कुनै एकजना, कुनै एउटा पार्टी चाहिँ नि बहुमतमा नआउन सक्ने। यदि एउटा पार्टी बहुमतमा नआउन सकेपछि के हुन्छ, साना साना दलहरू मिलाएर सरकार बनाउने, 6 महिने, 12 महिने, 8 महिने, 2 महिने सरकार बनाउने, सरकार गिराउने। यसमा के हुँदो रहेछ भने विदेशी शक्तिहरूले खेल्ने ठाउँ पाउँदो रहेछ। अनि के हुन्छ भने विदेशी शक्तिको हितमा काम गरेन भने यो सरकार झारिदिने, अर्को सरकार बनाइदिने। त्यो दृष्टिकोणले गर्दाखेरि त्यो प्रक्रियाहरू जुन अगाडि बढाएको थियो नि, त्यसले गर्दाखेरि देशलाई एक किसिमले कोमाको अवस्थामा पुगाइदिएको थियो। हामीहरू हेर्दाखेरि मतलब विदेशी ऋण पनि धेरै भइसकेको थियो, कामहरू पनि नहुने, पुल उद्घाटन गर्ने मतलब शिलान्यास गर्ने एउटा प्रधानमन्त्री अब बन्द कहिले बन्ने होला, अर्को कसले आएर मतलब उद्घाटन गर्ने होला, त्यसमा चाहिँ डिफ्रेन्ट टाइपको कुराहरू आउन थाल्यो। त्यति बेला के छ भन्दाखेरि वास्तवमा हाम्रो संविधान पनि के छ भन्दाखेरि केही न केही कुराहरूलाई त्यसमा पनि के गर्नुपर्छ, संशोधन गर्नुपर्छ। अब राम्रो कुराहरू राख्ने, नराम्रो कुराहरूले चेन्ज गर्दै जानुपर्छ। किनभने संविधान भनेकै के हो भने प्रगतिशील डकुमेन्ट हो। प्रगतिशील डकुमेन्ट हुँदाखेरि त्यसलाई किन किन हिसाबले हामी के गर्नुपर्छ भने परिवर्तन पनि गर्नुपर्छ। हो, देशको आवश्यकता हिसाबले विदेशीहरूले नखेलोस् भनेर त्यो दृष्टिकोणले गर्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसको कोलिसन भएर अहिलेको सरकार बनेको छ। र एउटा कुरा म तपाईँलाई भनेर चाहन्छु कि जुन दिनदेखि यो सरकार बनेको छ, एउटा काममा गति लिएको छ, कर्मचारीहरू पनि अलिकति पहिलाभन्दा राम्रो तरिकाले काम गर्न सुरु गरेका छ। र त्यति मात्रै होइन, विभिन्न खालका नियम कानुनहरू संसदबाट पास भएको छ, जुन कानुन नियमले काम गर्न मिल्दैन थियो। विभिन्न किसिमको पुलहरू, रोडहरू बनाएको छ। मतलब हरेक दृष्टिकोणमा हामी हेर्दाखेरि IT क्षेत्रमै विभिन्न क्षेत्रमा मतलब मौकाहरू मिलिरहेछ। हामीहरू त्यसलाई कसरी हेर्न सक्छौँ भन्दाखेरि एक्सपोर्टकै कुरा गरौँ, हाम्रो देश अब एक्सपोर्ट धेरै गरियो। हाम्रो के हुन्छ भन्दाखेरि यो सब गर्दाखेरि के भइरहेछ भने हाम्रै मान्छेहरू विदेशमा गएर कम्पनी खोल्न मिल्ने, कसरी उनीहरू आय आर्जन गर्ने, जस्तै कि विभिन्न देशका मान्छेहरू अब कसरी लगानी गर्ने, हाम्रो देश कसरी बनाउने। जस्तै तपाईँले कुरा गर्नुहुन्छ भन्दाखेरि यो देशमा नेपालमा सबै कुरा छ, तर पनि देशको हालत किन बिग्रेको छ भन्दाखेरि केही मान्छे, केही करप्ट मान्छेहरू हुन्छ, केही करप्ट पोलिटिसियन पनि छ, केही करप्ट ब्युरोक्राट्सहरू पनि छ, तिनीहरू केही बिचौलिया मान्छेहरू छ। यिनीहरू आफ्नो लोभमा के गर्छ भन्दाखेरि चलाएर आफ्नो हिसाबले देशलाई बर्बाद गरिरहेको थियो। त्यो सबको चिर्नको लागि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी आउनुभएको छ। र त्यस्ता कुराहरूलाई चिर्नलाई चिरिसकेपछि बिस्तारै बिस्तारै हामी थाहा पाएँ नि, मिथेन ग्यासको हामी खानी पत्ता लागेको छ, पचासौँ वर्ष पुग्ने मिथेन ग्यास। हाम्रो पेट्रोलियम पदार्थको उत्खनन दैलेखमा भएको छ, फलाम खानीको मतलब उत्खनन भइरहेछ, कामहरू भइरहेछ। भन्नुको मतलब के छ भने नेपाल जुन छ नि तपाईँको स्रोत र साधनको मामलामा सिङ्गापुरको पनि बाउबाजे हो हामी, तर हामीहरूको अठोट मतलब व्यक्तिगत स्वार्थ छोडेर मतलब देशप्रतिको लड्ने, आँट गर्ने, काम गर्ने मान्छेहरू भइदियो भने नेपाल बनाउन टाइम लाग्दैन। त्यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले देखाइदिनु भएको छ। जुन दिनदेखि आउनुभयो अहिलेसम्म हरेक फिल्डमा विभिन्न हिसाबले काम देख्ने खालको कामहरू देखाएको छ। तपाईँ काठमाडौँकै कुरा गर्नुहुन्छ, जुन रोडहरू हेर्नुहुन्छ, धरहरा, रानीपोखरी सब केपी ओलीले बनाएको छ। हुन अब कुनै मेयर साहेबले भन्नुहुन्छ कि उहाँले सरसफाइ मात्रै गर्नुभयो, उहाँलाई सौन्दर्यका कामहरू गर्नुभयो, सरसफाइ गर्नुभयो, हेर्न लाग्छ, आफ्नो गुडविल लिन चाहन्छ, तर यस्तो कुरा होइन। कुरा के छ भन्दाखेरि बनाएको कसले भने केपी शर्मा ओलीले हो। र एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले के गर्छ भने युवालाई अलिकति बल्गलाउने खालको जुन कुराहरू गर्नुपर्छ नि, आजकलको युवा पनि त्यस्तो खालको बल्गलाउने छैन। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहन्छ युवाहरू आओस्, राम्रो युवा मान्छे काम गरोस्, हरेक फिल्डमा गरोस्, राजनीतिमा पनि आओस्, हरेक फिल्डमा आओस् र देश बनाओस्, त्यो गर्नुपर्छ। म तपाईँको केही दिन पहिला करिब 2 महिना पहिला म चीन गएको थिएँ। चीनमा करिब 15 दिनको त्यहाँ भ्रमण थियो, म त्यहाँबाट म आएको हो। चीनमा मैले के हेरेँ भने हेर्नुहोस्, आजभन्दा 35-40 वर्ष पहिला के थियो भने चीनको अवस्था जुन छ नि तपाईँको, त्यति बेला नेपाल हाम्रो राम्रो देखिन्थ्यो, चीनको अवस्था दयनीय थियो। तर अहिले चीन कहाँदेखि कहाँ पुगिसकेको छ। त्यहाँहरूको म त्यहाँ चाहिँ नि जिङ्गुवा युनिभर्सिटीको प्रोफेसरहरूसँग डायलग भयो, डिफ्रेन्ट डिफ्रेन्ट मान्छे, विभिन्न हिसाबको मान्छेहरू, विभिन्न व्यापारिक समूहहरूसँग मान्छे कुरा भयो। के देखियो भन्दाखेरि त्यहाँको मान्छेहरू विदेश गएको छ, विदेश गएर सिक्यो, पढ्यो अनि फेरि फर्केर आफ्नो देश बनाएको छ। म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण नेपालीहरू जुन संसारभरि छरेर बसेको छ उहाँहरूले पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँ जुन पनि देशमा जानुभएको छ त्यहाँ सिप सिक्नुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, आउनुहोस्, हाम्रो देश बनाउनुहोस्। हामी तपाईँ मिलेर देश बनाउनु भने हाम्रो देश यो स्वर्ग हो। सिङ्गापुरको मैले भने बाउ बाजे हो हाम्रो देश, ताकि अर्को देशको मान्छे हाम्रो नेपाल आउन चाहन्छ। जस्तै हाम्रो कोही जान चाहन्छ सिङ्गापुर, अर्को देशको मान्छे हाम्रो नेपाल आउन चाहन्छ। र एउटा कुरा म के भन्छु भने हाम्रो देशमा स्रोत साधनको कमी छैन। जलस्रोतकै कुरा गर्नुहुन्छ भने संसारको दोस्रो ठुलो धनी देश कुन हो? नेपाल हो।
हामीभन्दा ठुलो मात्रै के छ, ब्राजिल छ। पानी सबभन्दा महत्त्वपूर्ण कुरा मात्रै, हामी पानीको पनि राम्रोसँग व्यवस्थापन गरेर राम्रोसँग बेच्यौँ भने त्यहाँबाट पनि धेरै फाइदा हुनेछ। तर हेर्नुहोस् त कुन हिसाबले हाम्रो देशलाई बर्बाद गरिसकेको थियो भने मध्य प्रदेश जुन अन्न भण्डार छ, अहिले हामी सुक्खा खरेरी परेर हामीहरूको कस्तो रोपाइ राम्रो टाइममा हुन सकेन, अहिले बल्ल बल्ल रोपिरहेछौँ हामीहरू, कस्तो अप्ठ्यारोहरू सिर्जना गरिरहेछ। त्यस्ता कुराहरूले चिर्न खालको योजनाहरू जस्तै कि हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूलाई थाहा थियो सुनकोशी मराइन डाइभर्सन जुन ल्याएको छ, अहिले पनि प्रोजेक्ट कम्प्लिट भएको भए अहिले नै सुविधा हुन्थ्यो, सुझाइ हुन्थ्यो।
सिँचाइ हुन्थ्यो।
तर चाहिँ योचोटि नहुँदाखेरि अब एक दुई वर्षमा त कमसेकम त्यहाँबाट पनि हुन्छ। त्यस्ता त्यस्ता योजनाहरू पनि ल्याउनुपर्छ। अनि यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मैले के भन्छु भने तपाईँ मार्फत सम्पूर्ण नेपालु दाजुभाइ दिदीबहिनीहरू जुन संसारभरि छरेर बसेको छ, तपाईँहरू जुन ठाउँमा पनि हुनुहुन्छ तपाईँको सक्षमतालाई हामी कदर गर्छौँ। तपाईँ आफ्नो ठाउँमा पुग्नु भएको छ र अब तपाईँले नेपाल मायाको माया देखाउनुहोस् र तपाईँहरू त्यहाँबाट सिकेको श्रम छ, सिप छ, अध्ययन बुद्धि छ, हरेक कुरा ल्याउनुहोस्, नेपाल बनाउनुहोस्। हामी तपाईँको नेपाल अर्को देशको मान्छे आउनलाई तर्सियोस्। म जति बेला चिन गएको थिएँ नि, एकचोटि हामीहरूको त्यहाँ 9वटा देशको मान्छेहरू थियो। जब त्यहाँ सेमिनारहरू एक दुईवटामा पार्टिसिपेट भयो, म बोलेँ, सबै मान्छेले ताली बजायो, मलाई गर्व लाग्यो। वास्तवमा हामी नेपालीमा क्वालिटी छ, तर के बुझ्नुपर्छ भन्दाखेरि हामी एक्सप्लोर गर्ने र त्यो वातावरण बिस्तारै बिस्तारै बन्छ, देशमा बनाउनुपर्छ, भागेर हुँदैन, हामीहरू बनाउनुपर्छ, हामी मिलेर जानुपर्छ र त्यो दृष्टिकोणले गर्दाखेरि के हुन्छ भने अगाडि आउनुपर्छ, आउँछ पनि।
जस्तो यहाँले भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ता अगाडि आउनु पऱ्यो, गर्नु पऱ्यो, नेपाललाई विकसित बनाउनलाई, नेपाललाई समृद्ध बनाउनलाई युवा पुस्ता आउँदै गर्छ भन्दाखेरि रवि लामिछानेलाई लगेर थुनिदिने, अनि त्यसपछि तपाईँको बालेन्द्र शाहलाई कर्मचारी नपठाएर सहयोग नगर्ने, गोपी हमाललाई त्यस्तै, अनि हर्क साङमालाई यस्तै यस्तै यो सरकारले यस्तो गरिरहेको छ नि, कसरी समृद्ध हुन्छ?
हेर्नुहोस्, यी यस्तो भाष्य निर्माण गरिएको छ। एउटा कुरा भन्नुहोस् त, तपाईँ भयो, म भयो, हामीलाई कसैले आएर थुन्न सक्छ? यदि हामी गल्ती गर्दैनौँ भने हामीलाई कसैले किन थुन्छ? अहिले जुन एउटा कुरा भन्नुहोस् त, हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सहकारीमा मान्छेहरूले पैसा कति आफ्नो खाना राम्रोसँग नखाएर बचाएर जोगाएर राखेको हुन्छ, कतिजनाले अर्को ब्ल्याक मनी पनि भएको होला, त्यसको मतलब भएन, तर चाहिँ धेरै मान्छे श्रम गरेर पैसा जोगाएर सहकारीमा राखेको हुन्छ, त्यो सहकारीको पैसा खाइदिने त्यो केपी शर्मा ओलीले भनेर हुन्छ र त्यो त अदालतले त्यसको छानबिन निकाय छ, उनीहरूले गरिरहेछ। अर्को एउटा कुरा त सबैजना बुझ्छ नि, हामी तपाईँ देशमा एउटा सिस्टम बसाएको छौँ, एकजना श्रीमतीसँग बिहे गर्छ, त्यसको लाइफ सेयर गर्छ, 3-3 4-4वटा बिहे गर्ने, जति बेला मन हुन्छ बिहे गर्ने छोड्ने, कहिलेकाहीँ विदेशी भइहाल्ने नेपाली नागरिकता छोडिदिने, कहिलेकाहीँ नेपाली नागरिकता लिइहाल्ने, मतलब कि उहाँहरूले केही मान्छेले के लाग्छ भने म नै सब कुरा बुझ्छु अनि सबैलाई झुक्याउन खोज्ने, जनताले कहिलेकाहीँ झुक्याइहाल्ने, कहिलेकाहीँ सहकारी ठगिहाल्ने, कहिलेकाहीँ मतलब विदेशमा गएर उताको नागरिकता लिइहाल्ने, मतलब मजाक बनाइसकेको थियो कि देशलाई मजाक। तर के छ भन्दाखेरि युवाको नाममा मैले तपाईँ भने जस्तै नि, युवाको नाममा के क्रिमिनललाई पनि, केही ठगीलाई पनि, कसैलाई पनि हामी युवा मानेर त्यसलाई नेतृत्व पुगाउन सक्दैन नि। यदि जोसँग क्षमता छ, जो चाहिँ नि मतलब निष्कलङ्क छ, जसमा कुनै किसिमको दोष लागेको छैन, कोही गल्ती गरेको छैन, राम्रो काम गरेर देखाएको छ, त्यस्तो मान्छेले त आफै मान्छे चाहिहाल्छ, नचाहिने कुरै हुँदैन नि। अर्को कुरा तपाईँ भन्नुहुन्छ बालेन शाहजी जुन हाम्रो काठमाडौँका मेयर साहेब हुनुहुन्छ, हेर्नुहोस् उहाँलाई म एउटा कुरा के भन्छ भने सुरुमा जब उहाँले मेयरमा जित्नुभयो नि, हाम्रो अध्यक्ष कहाँ पुग्नु भएको थियो बालकोटमा होइन, तलमा हामीहरू पनि थियौँ, उहाँ पुग्दाखेरि हाम्रो पनि खुसी लागेको थियो होइन र, उहाँ पुगेर भेट्नुभयो उहाँ हाम्रो अध्यक्षज्यूसँग। पुग्दाखेरि हाम्रो अध्यक्षज्यूले मलाई के लागेको थियो भने अब उसमा राम्रो सद्बुद्धि आउला, काठमाडौँलाई त विकास गर्ला, किनभने अब आउने बेला टाइममा त केपी ओली प्रधानमन्त्री हुन्छ भनेर उहाँ आएको होला। अनि के थियो भने यदि बालेनजीले राम्रोसँग काम गरेको भए, केपी ओलीसँग मिलेर काम गरेको भए अहिले काठमाडौँको कुन हिसाबले विकास गति लिइरहेको हुन्थ्यो। उहाँले के गर्छ भने आफैले छुट्याएको बजेटको 20% 28% भन्दा बढी कामै गर्न सकिरहेको हुँदैन। अरू कुरा के छ भन्दाखेरि उहाँलाई एउटा कुरा के छ भन्दाखेरि गाली गरेर स्टन्टबाजी गरेर मात्रै चाहिँ पपुलरिटी गेन गर्ने, काम केही नगर्ने। अरू तपाईँले भने जस्तै हेर्नुहोस्, कर्मचारीमा एउटा कुरा के छ भन्दाखेरि के कुनै पनि कर्मचारी त्यहाँ त गएकै हुन्छ, त्यो कर्मचारीलाई यदि कोही गलत गर्न भनेन भने त्यो कर्मचारी किन काम गर्दैन? कर्मचारी काम गर्न चाहन्छ, यदि गलत गर्न भन्छ भने त्यति हामी बुझ्छौँ नि पुरै देशभरमा मेयर र प्रमुख प्रशासनिक अधिकृतमा टसल किन पर्छ भन्दाखेरि दुवैको स्वार्थ बाझेर, दुवै इमान्दारीपूर्वक काम गर्दाखेरि त्यहाँ किन स्वार्थ बाझ थियो र? त्यसले गर्दाखेरि एउटा भाष्य निर्माण गरेको छ कि उहाँले असहयोग, त्यस्तो होइन, गोपी हमालले पनि असहयोग, कसैलाई असहयोग गरेको छैन। उहाँहरूको के छ भन्दाखेरि उहाँहरूको झुटमुटको के चाहन्छ भन्दाखेरि कसरी बदनाम गर्ने प्रधानमन्त्रीज्यूलाई, कसरी चाहिँ नि ती उहाँहरूले बदनाम गरेर त्यो आम जनतामा भ्रम छिर्न कोसिस गर्दैछ। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुहुन्छ भन्दाखेरि अब नेपाली जनताले सब कुरा बुझिसकेका छ, त्यसले गर्दाखेरि उहाँले झन् अब यति समयसम्म अर्को राम्रो मेयर बनेको भए काठमाडौँमा कतिवटा प्रोजेक्ट भइसकेका हुन्थ्यो, नयाँ एउटा रङशाला बनिसकेका हुन्थ्यो, क्रिकेट स्टेडियम त अब अहिलेको केन्द्र सरकारले ओभरटेक गरेर बनाइरहेछ, दशरथ रङशाला भयो, यहाँ त एउटा हब। हाम्रो त के छ भने हेर्नुहोस्, यो देश जुन छ नि हाम्रो, धेरै देशको मान्छे त हेर्नलाई मात्रै आउँथ्यो। त्यति मात्रै होइन, धार्मिक पर्यटनको कुरा गर्ने हो भने इन्डियामा 140, 45, 43 करोड मान्छे जुन छ, 143 करोड मान्छे, कति धेरै मान्छे त्यहाँ त हिन्दू छ, त्यो पनि आउँथ्यो, एउटा हब बनाउँथ्यो हामी। त्यस्ता कुराहरू नगरेर इभेन के गरेको छ भन्दाखेरि मलाई कहाँ दुःख लाग्छ भन्दाखेरि उहाँले सरसफाइको नाममा सरसफाइ गर्ने जुन कबाडीवालाहरू हुन्छ नि, मधेसी, हामीहरूको मधेसी समय कबाडीहरू कामहरू कतिजना गर्छ कि उनीहरूले के गर्थ्यो, हामी घरको फोहोरहरू उठाएर लान्थ्यो साइकलमा, अनि उहाँहरूले बेचेर व्यवस्थापन गर्थ्यो। त्यस्ता मान्छेले पनि काम गर्न दिँदैन। गरिब मान्छे छ भने काठमाडौँमा मान्छे बसेको छ भन्दाखेरि के उनीहरू तरकारी बेच्न मिल्दैन? तरकारी बेच्ने मान्छेले उठाएर, मकै पोल्ने मान्छेले उठाएर फालिदिन्छ। मतलब अमानवता भएका कुराहरू जुन देखाएको छ नि, मेरो हृदय कापेको छ कि। त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि उहाँले पनि असहयोग गरे होइन। तपाईँ भने जस्तै सक्षम युवालाई हाम्रो पार्टीले कहिले पनि रोक्दैन। जस्तै कि हाम्रो क्याबिनेटमा एउटा दामोदर भण्डारी छ उद्योग मन्त्री बनेको, सुरु देउबा मतलब कि त्यो बहुत पहिलादेखि नै मतलब अहिलेसम्म अगाडि बढिरहेछ। जुन देउबासँग कोलेसन भएको थियो नि, योभन्दा पहिला पनि हाम्रो मन्त्रीमण्डल चेन्ज भएको हो। अनि मन्त्रीमण्डल चेन्ज जब हामीहरू भयो नि, मन्त्रीमण्डल चेन्ज योभन्दा पहिला पनि कार्यकाल खानुभयो, अहिले पनि खाइरहनु भएको छ। उहाँले युवालाई कुनै ठाउँ रोक्नुहुन्न, तर युवामा क्यापेसिटी भएको युवा हो नि। युवाको मतलब के, कोही बदमास गएर पनि हामी भन्छौँ युवा भनेर त्यो छोड्नु हुँदैन नि, त्यस्ता छोड्नुहुन्न उहाँ। उहाँमा एउटा कुरा छ, अब राम्रो मान्छे सक्षम मान्छे छ भने उहाँले एकदम मजाले ठाउँ दिनुहुन्छ, ठाउँ दिनु पनि हुन्छ आफ्नो हिसाबले गर्ने, तर गर्नु खालको त आफै कुरा हुन्। त्यसले गर्दाखेरि जुन यो भाष्य निर्माण गरेको छ नि रविजीको बारेमा अथवा चाहिँ तपाईँको बालेनजीको बारेमा यस्ता कुराहरूमा लाग्नु। तपाईँ एउटा कुरा भन्नुहुन्छ भने सबैलाई मान्छेलाई थाहा छ नि, नेपालमा यो जुन काङ्ग्रेसका सांसदजी हुनुहुन्छ नि सुनिल शर्माज्यू, थाहा छ नि तपाईँलाई? सुनिल शर्माजीलाई जब पेल्न लागेको थियो त्यति बेला युवा भएर केपी शर्मा ओलीजीले मतलब हेल्प गरेर संसदबाट कुरा भन्न लगाएर हो यो मान्छेले किन थुनिरहेछ भनेर बचाइदिएको हो कि किन? अहिले यो छुट्टै कुरा हो कि उहाँले अब सुनिल शर्माजीले आफ्नै हिसाबले अर्कै हिसाबले भन्नुहुन्छ केपी शर्मा ओलीले, त्यो उहाँको कुरा हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने कुनै ठाउँमा केपी शर्मा ओलीले युवालाई अगाडि बढ्नलाई रोक्नुहुन्न, उहाँले चाहिँ झन् मौका दिनुहुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि यो युवाको मतलब सक्षम युवा, क्यापेबिलिटी भएको युवाहरू अगाडि आउनुहुन्छ, उहाँलाई सपोर्ट पनि गर्नुहुन्छ अहिलेको सामान्य प्रधानमन्त्रीज्यू। र मलाई त के लाग्दछ भने अब चाहिँ नि जुन छ नि युवा मान्नुहोस् न, कोही युवा के छ भन्दाखेरि अवसरवादी युवा छ, खालि पैसा कमाउन कोसिस गर्छ, ठगी गर्न कोसिस गर्छ, त्यस्ता युवाले नेतृत्व पुगाइदियो भने झन् देशलाई बर्बाद गर्दैन नि। त्यस्ता मान्छेहरूलाई रोक्नु पनि पर्छ। त्यही कुराहरू भइरहेछ, अरू केही होइन सर।
जस्तो यहाँले अहिले पछिल्लो समय युवाहरूको कुरा गर्दै गर्दाखेरि नेकपा एमालेमा पनि युवालाई स्थान छ, युवालाई अगाडि बढाउने यो नेकपा एमाले प्रयास गरिरहेको छ, बढाइरहेको छ भन्दै गर्दाखेरि नेकपा एमाले जुन सरकार अहिले चलाइरहेको छ नेकपा एमालेबाट, र पछिल्लो समय हेर्ने हो भने सामाजिक सञ्जाल हेर्ने हो भने सरकारप्रति एकदम धेरै नेगेटिभ कमेन्टहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरा यसमा के बुझ्न सकिन्छ भन्दाखेरि हामीहरूको नेपाली,
त्यो फेरि बौद्धिक जमातले गर्छ, त्यो गर्दैन होला।
म त्यही कुरा भन्दैछु, हामी आम नेपालीहरूको के हुन्छ भने मनमा के लाग्छ भन्दाखेरि कोही मान्छे प्रधानमन्त्री भयो नि एकैचोटि चेन्ज गरिदिन्छ, त्यस्तो त हुँदैन नि। यहाँ त के हुन्छ भन्दाखेरि प्रधानमन्त्री बनाएको छ, प्रधानमन्त्री बनाएको छ भने कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो जुन मान्छेहरूको मनमा आउँछ नि कि मानुस सबै युवा विदेश गइरहेछ, अब सबैले कि रोकिदियो भने कसरी हुन्छ? आखिर यहाँ त पहिला कामको सिर्जना गर्नु पर्यो, फोरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू पनि आउनु पर्यो, मल्टिनेसनल कम्पनीहरू पनि खुल्नु पर्यो, यहाँ रोजगारको प्रवर्धन हुनु पर्यो, अनि हुन्छ नि। त्यसले गर्दाखेरि के हुन्छ भने धेरै नेपाली मान्छेहरूले केपी ओलीज्यूलाई माया गरेर धेरै एक्सपेक्टेसन राख्नु भएको थियो। त्यसै कारण त योभन्दा पहिला चुनावमा नेकपा एमाले एक नम्बर पार्टी बनाएको छ नि, त उहाँहरूले के लागेको थियो भने बन्ने बित्तिकै छैन उहाँले चेन्ज गरिदिनुहुन्छ। अरू कुरा के छ भन्दाखेरि हो, अहिलेको पनि सरकारमा केही मन्त्री पनि बदमास, केही मान्छे कर्मचारी पनि बदमास, आखिर हुन्छ नै, त्यो हुन्छ। अब त्यस्ता बदमासहरूले गर्दाखेरि केपी शर्मा ओलीलाई पनि मतलब ओझलमा पार्दा हुन्छ, त्यो बदनामको अलिकति कलङ्क उहाँसँग पनि पुगाइदिया हुन्छ। उहाँहरूले मतलब गल्ती गर्ने यिनीहरू, तर आखिर हेड त हो सामान्य प्रधानमन्त्रीज्यू। त्यो हिसाबले के हुन्छ, सामाजिक सञ्जालमा मान्छेले लाग्छ कि उहाँको हात होला, तर उहाँ त्यस्तो काममा कहिले पनि पर्नुहुन्न। उहाँको खुलेआम निर्देशन के छ भन्दाखेरि भ्रष्टाचार गर्नेलाई कुनै हिसाबले हेर्दैन उहाँ, भ्रष्टाचारको मामलामा शून्य सहनशीलतामा काम गर्नुहुन्छ। अरू कुरा के छ भने काम गर्ने मान्छेलाई कुनै हिसाबले रोक्नुहुन्न उहाँले। त्यो दृष्टिकोणले गर्दाखेरि के हुन्छ भने अरूले गरेको केही गलत कामको शिकार उहाँ पनि हुनुभएको छ। अर्को कुरा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले भाष्य निर्माण केही सामाजिक सञ्जाल केहीमा कुरा जुन उठाउँछ नि, त्यो चाहिँ नि नियोजित हिसाबले आक्रमण मात्रै गरे हो। म एउटा कुरा च्यालेन्ज के गर्न चाहन्छु भने कोही माइका लाल छैन कि केपी ओलीमाथि यसरी औँला उठाएर तिमी यो गलत गरेको छ भनेर भन्न सक्छ। उहाँ गलत गर्नुहुन्न।
जहाँसम्म कुरा के छ भन्दाखेरि तपाईँ भन्नुहुन्छ भन्दाखेरि यस्तो किसिमको भाष्य निर्माण किन गरिन्छ भन्दाखेरि यस्ता स्थापित नेता, यस्ता स्थापित शक्तिलाई यदि हमला गर्यो भने अब नयाँ नयाँको नाममा, के अवसरवादीको नाममा, के विदेशीको दलालको नाममा यहाँ चाहिँ उनीहरू आफ्नो रोटी सेक्न कोसिस गर्दैछ र त्यस्ता मान्छेहरूलाई अगाडि आउन दिँदैन। र अहिलेको पनि जनताले के बुझ्छ भन्दाखेरि अहिले एउटा कुरा के बुझ्नुपर्छ भने देशलाई जुन कमाबाट अहिले निकालेर ट्र्याकमा ल्याएको छ, तपाईँलाई थाहा छ नि, जति बेलादेखि हामी के हेर्दा पनि जुन बेलादेखि प्रधानमन्त्री पद सम्हाल्नु भएको छ हरेक कुरामा सिस्टममा ल्याइदिएको छ, अहिले हरेक कुरामा लयमा ल्याइदिएको छ। अनि त्यो हिसाबले के बुझ्न सकिन्छ भन्दाखेरि अहिले हेर्नुहोस् न, अटो सो भइरहेछ, फ्लाइङ कारको अस्ति ल्याएको छ त्यहाँको कम्पनी, डिपल कम्पनीको मान्छेहरूले त्यसमा पनि उद्घाटन गर्नुभएको छ। युवाहरूले तिमी गर्छ गर न, हामी सबै हेल्प गर्न तयार छौँ भनेर उहाँको धारणा छ अलरेडी। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि कि अहिलेको सम्मान्य प्रधानमन्त्रीको अगेन्स्टमा जुन किसिमको एउटा भाष्य निर्माण कसैले गर्न चाहन्छ नि त्यो क्षणिक हो, त्यो चल्दैन, किनभने उहाँले राम्रोसँग काम गरिरहेछ, देशको हितमा काम गरिरहनु भएको छ। तर एउटा कुरा हामीले पनि कहाँ खड्किन्छ भने चुनावमा यदि हाम्रो एकल बहुमत सरकार भएको भए एकजना पनि क्याबिनेटदेखि तलसम्म कसैले चुसु गर्न सक्दैन थियो। अहिले त के हुन्छ, अर्को पार्टीको पनि मान्छे छ, हामी गर्न मिल्दैन, चलाउन मिल्दैन। त्यो दृष्टिकोणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई सहनुपर्छ, चुप लाग्नुपर्छ, त्यति मात्रै, अरू के।
जस्तो पछिल्लो समय हेर्ने हो भने यहाँको अध्यक्ष, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नेपालको चुच्चे नक्सा जारी भयो र अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ र यति बेला प्रधानमन्त्री हुँदै गर्दाखेरि भारत र चिनले एउटा सहमति गरेका छन् कि लिपुलेख नाका भएर एउटा व्यापार नाका खोल्ने कुरा भइरहेको छ। नेपाललाई कुनै सम्बोधन गरिएको छैन, नेपाल विषयमा कुनै सोधपुछ भएको छैन। अहिले आजकै सांसदमा उठेका प्रश्नको कुरा गर्ने हो भने धेरै सांसद, बोल्ने सांसदहरूले केपी ओलीको घरको जग्गा मिचे जस्तो गरेर अब केपी ओलीले कसरी ल्याउँछ अहिलेको प्रधानमन्त्रीले भन्ने जस्तो कुरा अहिलेका सांसदहरू उठाइरहँदाखेरि होइन, यो त समग्र देशको जग्गा मिचेको हो, देशको हितको विषयमा बोल्नुपर्ने हो नि। अहिले सांसदहरूले एकलौटी रूपमा केपी ओलीको हो कि जस्तो गरेर बोलिरहेको अवस्थामा यसलाई कसरी हेर्नुभएको छ?
यो त बहुत संवेदनशील र बहुत तार्किक र बहुत जरुरी सवाल तपाईँले मलाई पुछ्नुभयो, सोध्नुभयो र यसबारेमा म एउटा कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो नेपाल बुद्ध जन्मेको देश हो, हामी कसैको विरोधमा अशान्ति गर्न कोसिस पनि गर्दैनौँ र हामीहरूले, मैले तपाईँ मार्फत, तपाईँको मिडिया अब नेसनल च्यानल छ जुन हाम्रो देशको एबिसी टेलिभिजन, त्यसमार्फत म हाम्रा ठुला ठुला छिमेकीहरू, महाशक्तिहरू जुन बनिरहेछ चीन र भारत दुवैजनासँग म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ कि लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको पार्ट हो। वास्तवमा यो इतिहास के भएको हो भन्दाखेरि हामीहरू सबैजनालाई थाहा छ 1950 को जुन सन्धि भएको थियो, शान्ति सन्धि भएको थियो, त्यो शान्ति सन्धिलाई टेकेर जब 1962मा चीन र भारतका बिचमा जुन युद्ध भएको थियो, त्यो जुन युद्ध हुने बेलामा नेपालको 17वटा उत्तरी ठाउँमा भारतीय सेनाको क्याम्प राखेको थियो र त्यो क्याम्प राख्दाखेरि त्यहाँबाट युद्ध लड्यो दुवै देशको बिचमा। अब त्यसपछि के भइदियो भने राजा महेन्द्रको टाइममा यताबाट कूटनीतिक पहल भयो, उताबाट इन्दिरा गान्धीजी हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा आउँदाखेरि 16 ठाउँबाट हटाउनु भयो पोस्टहरू, आर्मीको पोस्टहरू। अब एउटा कुरा जुन मैले थाहा पाएँ, जस्तो मैले जुन अध्ययन गरेर बुकहरूबाट मान्छेहरू सुनेबाट जुन थाहा पाएको छु, बाँकी जुन त्यो ठाउँ थियो 16 ठाउँ निकाल्नुभयो, एक ठाउँ जुन 17मा ठाउँ थियो त्यो ठाउँ यहीँ रहन्छ लिपुलेख कालापानीवाला ठाउँमा। त्यसपछि के भइदियो भन्दाखेरि नेपालमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक परिवर्तनहरू हुँदै गयो। अब हुँदा हुँदा आखिर त्यो पार्ट त नेपालकै हो, ठिक छ, भारतलाई आवश्यकता थियो, उहाँ राख्नुभएको थियो, तर उहाँलाई एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि हामीहरूको अब म मात्रै भनेर हुँदैन, हाम्रो त नेपालको संसदले पास गरेको छ लगभग सर्वसम्मतै हिसाबले हाम्रो नक्सा जुन छ त्यो नेपालकै पार्ट थियो, बिचमा कहाँबाट कुन कर्मचारी कसको कारणले छुट्याएको थियो पछि त्यो पनि पास भएको छ। त्यो पार्ट नेपाली पार्ट हो, नेपाली भूभाग हो, त्यो हामी अहिलेदेखि होइन, योभन्दा पहिला पनि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि पनि त्यति बेला संसदमा पनि भन्यो पास पनि गराएको, सबै कुरा गराएको हो। र अहिले पनि मलाई के लाग्दछ भने त्यो पार्ट नेपालको हो। अब उहाँ त्यसमा भारतले पनि भन्छ कि मेरो पार्ट हो, उहाँले एक किसिमले आफ्नो सबै ठाउँ सबै आर्मीहरू अरू के के हिसाबले उहाँ राख्नुभएकै छ, इभन उहाँले बाटो पनि बनाउनु भएको छ। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि भारत जस्तो ठुला देश जुन अहिले अब उहाँ पनि महाशक्ति बन्ने तर्खरमा हुनुहुन्छ, उहाँको हामी मतलब असल छिमेकी पनि भन्छौँ, हामीहरूको रोटीबेटीको पनि सम्बन्ध छ। भारत जस्तो महाशक्तिले आफ्नो छिमेकीलाई मतलब मिलाएर कुरा गरेर कुरा गर्नु पर्थ्यो नि कि हो यसमा तपाईँको यो कुरा छ, मेरो यो तर्क छ, मेरो यो डकुमेन्ट, तपाईँको डकुमेन्ट कमसेकम कुरा त गर्नु पर्थ्यो नि। उहाँ कुरा के गर्न चाहनुहुन्न। उहाँले जुन हिसाबले बाटो पनि बनाउनु भयो त्यो पनि ठिकै छ। अब बाटो बनाउँदाखेरि वास्तवमा त्यो ट्राई जङ्सनको पार्ट हो, एक साइडमा यता चीन, अर्को साइडमा भारत, यहाँ नेपाल थियो। तर अब नेपाललाई मतलब नजरअन्दाज गरेर बाइपास गरेर जुन उहाँहरूले व्यापारिक जुन नाका खोल्ने जुन कुराहरू गर्नुभयो त्यो मलाई लाग्छ कि त्यसलाई चाहिँ नि फेरिदेखि सोच्नुपर्ने ठाउँ हो, उहाँहरूले सोच्नुपर्छ। र एउटा कुरा के छ भने अहिलेको संसार यो 21वीं शताब्दीमा अब कसैलाई कसैलाई हेप्ने चेप्ने अवस्था त रहेन। पहिला जस्तो दोस्रो विश्वयुद्धको टाइममा जस्तो अब कुनै देशलाई हस्तक्षेप गर्ने, कसैलेमा आर्मी लगाउने त्यस्ता कुराहरू त हुनु हुँदैन, त्यो हुनु पनि उचित हुँदैन। र के छ भन्दाखेरि चीन र भारतसँग त धेरै ठाउँ जोडिएको छ नि, त्यहाँ ठाउँबाट पनि नाकाहरू निकाल्न सकिन्थ्यो। अथवा यही ठाउँमा यदि भारत र चीनलाई चाहेको भए नेपाल तिम्रो ठाउँ त हो, हामीहरू युज गरिरहेछ भने नेपालले पनि के आपत्ति जनाउँदैन थियो होला। नेपाललाई मेरो विचारमा के थियो भन्दाखेरि मतलब उहाँलाई बुझाएर सम्झाएर त्यो गर्दाखेरि बेटर हुन्थ्यो। किनभने हामीहरू के चाहन्छ भने नेपालमा हाम्रो असल छिमेकी हुनुहुन्छ भारत, हाम्रो त रोटीबेटीको सम्बन्ध छ, हरेक कुरा मिल्छ, हाम्रो परम्परादेखि लिएर अनुहारदेखि लिएर भाषादेखि खानादेखि धेरै मिल्छ। चीनसँग पनि केही पार्ट केही हाम्रो हिमाल रिजनका मान्छेहरूको हरेक कुरा मिल्छ। त्यसले गर्दाखेरि हामी उहाँसँग पनि मिलेर जान चाहन्छौँ। दुवैको हामी न त चीनको अगेन्स्टमा न त भारत अगेन्स्टमा कहिले पनि जान सक्दैन, किनभने हामीहरूको पनि गाउँघरमा भनाइ छ नि कि आफ्नो छर छिमेकहरूसँग मिलेर बस्नुपर्छ, अरूसँग त जे जस्तो हुन्छ। हामीहरूले पनि के आग्रह गर्न चाहन्छौँ भने उहाँ दुवै महाशक्ति देशहरूलाई तपाईँहरू पनि हामी नेपालको कुराले पनि सम्बोधन गरेर कुन हिसाबले हुन्छ हामीहरूलाई यथार्थ कुरा, हामी गलत कुरा नेपालीहरू कहिले पनि गर्दैन। नेपालीहरू बुद्धको शिष्य हो, गौतम बुद्धको शान्ति छर्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो यथार्थ के छ त्यो यथार्थलाई बुझेर जुन छ त्यो हिसाबले उहाँहरूले पनि सम्झौता गरेको भए हामीहरू पनि गर्वान्वित महसुस गर्थे। र हामीहरू सपनामा पनि सोच्न सक्दैन भारतको विरोध गर्नलाई, चीनको विरोध गर्नलाई, किनभने हामीहरूको विदेश नीति नै छ सबैसँग मिलेर जानलाई, कोहीसँग दुश्मनी हामी गर्दैनौँ। तर आफ्नो जुन हामीहरूको कुरा छ, हाम्रो जुन आफ्नै भाग छ, हाम्रो अब तपाईँहरू कुरा भन्नुहुन्छ नि कि संसदमा कुरा उठ्यो, केपी ओलीजीले आफ्नै घर मिचे जस्तो कुरा गर्छ अरे। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि केपी ओलीजी देशको प्रधानमन्त्री हो नि, देश उसको घर हो नि, देश घर छ भन्दाखेरि हामी त बुझ्छौँ नि, उहाँले त आखिर चुचे नक्सा बनाएको थियो। अब हेर्नुहोस् कस्तो धर्म सङ्कट उहाँले आइसकेको छ। चुचे नक्सा भन्दाखेरि त्यसपछि कुन हिसाबले नेगेटिभ भइसकेको थियो। हाम्रो यसले हेर्थ्यौँ नि, हामी के हेर्थ्यौँ भन्दाखेरि अलरेडी जुन पनि प्रधानमन्त्री बन्थ्यो पहिला चाहिँ नि हाम्रो भारत भ्रमण हुन्थ्यो, अहिलेसम्म उहाँलाई भारतले बोलाएको छैन, जस्ट चाहिँ नि अब निम्तो दिएको छ 31 गते जानलाई। अनि अहिले बिचमा यस्तो काण्ड के हुने? अब मलाई त के लाग्छ भन्दाखेरि यो कस्तो डिप्लोमेसी हो, भारत जस्तो शक्तिशाली देशको कस्तो डिप्लोमेसी हो। र चीन त आखिर उदयमान उहाँलाई त महाशक्तिकै हिसाबले त्यो गइरहेछ, उहाँले पनि त्यो कुराहरू सोचेर गर्नु पर्थ्यो। कुन हिसाबले कहाँ उहाँहरूले सोचेर र यो कुरालाई कुन हिसाबले समावेश गर्नुहुन्छ भने म आग्रह पनि गर्न चाहन्छु तपाईँ मार्फत जुन छ यो हाम्रो नेसनल मिडिया हो, नेसनल च्यानल हो, एबिसी टेलिभिजन मार्फत म दुवै शक्ति राष्ट्र महाशक्ति राष्ट्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र हामी बुझ्छौँ नि, दुईटा हात्ती जुधे पनि घाटा हामीलाई हुने हो, मिले पनि हामीलाई घाटा हुने हो। हामी त मिलोस् भने घाटा त होइन, तर हामीलाई घाटा नगर्ने गरी उहाँहरू मिलोस् न, हामीले पनि फाइदा गराएर मिल्दाखेरि हामीले पनि खुसी अनुभूति गर्दथे।
जस्तो यहाँले भने जस्तै कूटनीतिक माध्यमबाट आफ्नो भूमि फिर्ता ल्याउन सकिन्छ, कूटनीतिक माध्यम चाल्नुपर्छ भन्दै गर्दाखेरि मैले कहाँ जोड्न खोजिरहेको थिएँ भने के यहाँले भने जस्तै धेरै पछि प्रधानमन्त्रीको भारत भ्रमण छ, निकै लामो समयपछि, र त्योभन्दा अगाडि चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमणको विषयमा यी मुद्दालाई उठाउन सकियो भने के कूटनीतिक पहल गर्न सकियो भने फाइदा हुन्छ?
नै कूटनीतिक पहल हाम्रो सुरु भइसकेको छ। हाम्रो अलरेडी परराष्ट्र मन्त्रालय मार्फत हामी चीनलाई पनि भारतलाई पनि कूटनीतिक नोट पठाइसकेका छ कि त्यो ठाउँ हाम्रो ठाउँ हो, हाम्रो नक्सामा छ, हाम्रो अलरेडी ठाउँ हो, हाम्रो तर्कहरू समेत चाहिँ हामीहरू आफ्नो कूटनीतिक नोट पठाइसकेका छ। कामहरू हुने खालको गइरहेछ। तर अब कुनै हिसाबले कुनै सांसदले जुन केपी ओलीलाई आक्रमण गर्ने हिसाबले बोल्छ नि, त्यसको कुरामा म जाँदिनँ, किनभने हामीहरूले लडाइँ गरिरहेको छैन चीनसँग भारतसँग, हामीहरूको आफ्नो कुरा हो, हामी किन आत्तिनु पर्यो, जुन सही कुरा आज न भोलि हाम्रो हुनैपर्छ। र यसलाई के छ भन्दाखेरि कूटनीतिक हिसाबले हाम्रो पहल पनि हुन्छ। र मलाई के लाग्छ भने सही समय हेरेर सही ठाउँ हेरेर हाम्रो प्रधानमन्त्रीजी पनि चुक्नुहुन्न। तपाईँले बुझ्नुहुन्छ नि, देशको लागि मर्ने खालको मान्छे, देशको लागि आफ्नो सम्पूर्ण सम्पत्ति निछावर गर्ने मान्छे, उहाँ कहिले पनि पछि हेर्नुहुन्न, हट्नुहुन्न। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि समय, सही समय सही ठाउँ देखेर उहाँ सबै ठाउँ सबै कुरा उठाउनुहुन्छ र आफ्नो जुन छ देशको हक हितको, देशको भूमिको रक्षा गर्नको लागि उहाँ कहिले पनि पछि हट्नुहुन्न।
जस्तो भारत भ्रमणको विषय गएको बेला यो विषयले प्रश्न प्रवेश पाउँछ।
अब यो हेर्नुहोस्, अब त्यो त मलाई सम्माननीय प्रधानमन्त्रीज्यूसँग यस विषयमा त छलफल भएको छैन, तर मलाई के लाग्छ हामी तपाईँ जस्तै उहाँले पनि त सोचिरहनु भयो होला नि, उहाँले पनि त सोचिरहनु भयो होला। र उहाँ पनि हामी नेपालीहरूको शिर ठाडो पार्ने नेता हुनुहुन्छ, हामीहरूलाई गर्व गर्ने नेता हुनुहुन्छ। उहाँले पनि कुनै न कुनै हिसाबले प्रयासहरू गर्नुहुन्छ नि। इभेन त्योभन्दा पहिला चीन पनि गइरहेछ, त्यहाँ इभेन मोदीजी पनि बस्नुहुन्छ, सी जिनपिङ पनि बस्नुहुन्छ, त्यहाँको पनि राष्ट्रपति, यताको पनि प्रधानमन्त्रीहरू बस्नुहुन्छ, अरू देशको पनि राष्ट्र अध्यक्षजीहरू हुन्छ। कहाँ मैले एउटा कुरा के भने समय र ठाउँ उपयुक्त ठाउँ उपयुक्त समय हेरेर उहाँ पछि हट्न सक्नुहुन्न जस्तो मलाई लाग्दछ। तर उहाँले आफ्नो हिसाबले तयारी पनि गरिराख्नु भएकै होला। अब एउटा कुरा के हुन्छ भन्दाखेरि अन्नेसेसरी ठाउँमा अन्नेसेसरी कुरा पनि उठाउनु मिल्दैन। कतिखेर कुन कुरा उठाउँदाखेरि हामीलाई फाइदा हुन्छ त्यो पनि कुरा हेर्नुपर्छ। त्यो सब हेरेर देशको हितको लागि उहाँले सही ठाउँमा सही निर्णय गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
देशकाल परिस्थिति हेरेर निर्णय गर्नुहुन्छ। जस्तै पछिल्लो समय एउटा हामी कार्यक्रमको अन्तमा छौँ।
निर्णय गर्नुहुन्छ।
जस्तो युवा पुस्ता अहिले जुन युवा पुस्ताहरूमा राजनीतिप्रति पछिल्लो समय जुन प्रदेशको होस्, सङ्घको होस्, स्थानीय तहको निर्वाचनमा युवा पुस्ता अगाडि बढ्नुभएको थियो, पछिल्लो समय अहिले यो 2-3 वर्षको बिचमा आइसक्दाखेरि युवा पुस्तामा राजनीतिप्रति अलिकति वितृष्णा फैलिएको हो कि राजनीतिले यो माथि के सङ्घमा सरकारले काम गर्न नसकेर हो या प्रदेशले काम गर्न नसकेर या स्थानीय तहले काम गर्न नसकेर युवा पुस्तामा वितृष्णा फैलिएको छ राजनीतिमा। अब युवा पुस्ता आउनलाई के कस्ता कदम चाल्नु पर्ला?
तपाईँले बहुत सान्दर्भिक बहुत इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो। वास्तवमा के छ भने एउटा संसारका ठुलो दार्शनिक थियो प्लेटो, उहाँले के भनेको थियो भने यदि राम्रो मान्छे राजनीतिमा आउँदैन भने असक्षम मान्छेले हामीमाथि राजी गर्छ। वास्तवमा एउटा कुरा के भन्नुहुन्छ भने तपाईँले भने जस्तै केही पहिला युवा पुस्ता अलिकति उत्साहित भएको थियो, यो बिचमा अलिकति कुनै कुनै युवा पुस्ता अलिकति सेलाएको छ। कुरा के छ भन्दाखेरि वास्तवमा भन्दाखेरि यो भ्रष्टाचारले गर्दाखेरि के भएको छ भन्दाखेरि वास्तवमा युवाहरू जुन आउन कोसिस गर्नुभयो राम्रो गर्नलाई, तर यहाँ जुन एउटा सिस्टम एउटा जुन केही न केही व्यक्तिहरू जुन छ नि केही भ्रष्टाचारी मान्छेहरूले त्यसले त्यो चङ्गुलमा राख्न कोसिस गर्नुहुन्छ नि, त्यस्ता कुराहरूलाई ले गर्दाखेरि वास्तवमा केही युवाहरू हच्किएको हो। तर एउटा कुरा के भन्छु भने हेर्नुहोस्, मेरो एउटा भनाइ के छ भन्दाखेरि देशमा राणा शासन थियो नि, आखिर त्यो पनि फालियो हैन, पञ्चायती व्यवस्था थियो त्यो पनि फालियो, राजतन्त्र त्यो पनि फालियो। अहिलेको देशको दुश्मन भनेको को हो भने यो भ्रष्टाचारी। र यो भ्रष्टाचारी फाल्नलाई अब के छ भन्दाखेरि युवा पुस्ता इमान्दार मान्छे अगाडि आउनुपर्छ। युवा पुस्तामा सबै कुरा गर्दिनँ म, इमान्दार युवाहरू अगाडि आउनुपर्छ। यो आउँछ पनि बिस्तारै बिस्तारै। र यो भ्रष्टाचारीहरू, यो जुन अनैतिक मान्छेहरू, अनैतिक काम गर्ने मान्छेहरू जुन हुन्छ समाजको मतलब कि समाजले बिगार्ने खालका मान्छेहरू, यस्ता मान्छेहरू बिस्तारै बिस्तारै विस्थापित हुन्छ, युवाहरू आउनुहुन्छ। र यो युवाहरूलाई आउनु पनि पर्छ। र युवाहरू आउनको लागि म पनि आह्वान गर्न चाहन्छु युवाहरूलाई, उहाँहरूले पनि बुझ्नुहुन्छ, सक्षम हुनुहुन्छ भने सक्षम मान्छे ठाउँमा आउनुपर्छ भने असक्षम मान्छे बिस्तारै बिस्तारै विस्थापित हुँदै जान्छ र हाम्रो देश बिस्तारै बिस्तारै बन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, धन्यवाद।
हजुरले पनि धन्यवाद। हजुर लगायत पुरै सम्पूर्ण एबिसी टेलिभिजनको हरेक टिम, सम्पूर्ण टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक आज हामी एबिसी वाचमा विशेषतः नेकपा एमालेको विधान महाधिवेशन आउँदैछ र नेकपा एमाले अब युवा पुस्तालाई कसरी अगाडि बढाउँछ र नेकपा एमाले समृद्ध नेपाल अथवा सुखी नेपाली अहिलेको प्रधानमन्त्रीको आकाङ्क्षालाई पुरा गर्न नेकपा एमाले कसरी लागि परेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो युवा नेता नेकपा एमालेका कृष्ण कुमार गुप्ता हुनुहुन्थ्यो। यहाँसम्म आइदिनु यहाँलाई धन्यवाद।
तपाईँ लगायत सम्पूर्ण एबिसी टेलिभिजनको सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।